साथीहरू लो हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ ब्लगमा। साथीहरू, ब्लग चाहिँ के खासै केही पनि हुन्न कि जस्तो पाए त्यस्तै हुन्छ। अनि म चाहिँ किन ब्लग गराएको पनि त्यत्तिकै मलाई झ्याउ लागेर के साथीहरू। अनि यहाँ मैले चाहिँ मोमो अर्डर गरेको अघि नै भोक लाग्दाखेरि हो, तर अझैसम्म पनि आइभ्याएको छैन। अनि त्यही त हजुरहरूलाई मैले चाहिँ यहाँ के देखाउँछु भने साथीहरू, यो छ नि, रोक्नु है साथीहरू, यो थाहा छ हजुरलाई, यो सजिउन हो यसको नाम। यो थाहा छ यसको नाम, यो सजिउन हो। सजिउन नेपालीमा शीतल चिनी भन्छ के यसलाई। अनि इङ्ग्लिसमा सजिउन भन्छ क्या, होइन के भन्छ कुन्नि, मान्छेहरूले सजिउन भनेर चिन्छन्, अनि तर शीतल चिनी भन्छन्। यो यसको चाहिँ पत्ताहरू पनि बिक्री हुन्छ यतातिर, अनि किन्न आउँछन्। अनि कति धेरै यो काठमाडौँ सब टिपेर काठमाडौँतिर जान्छ साथीहरू। यो फले नि तर्ल्याङ तर्ल्याङ काठमाडौँतिर जान्छ कि यो सब फलेको जति। अब कुरा अनि यही हो के रे, फलेकै छैन। के हो भान्जा?
ल गाइस हेर्नु है गाइस,
ए गाइज हेर्नु हेर्नु,
हेर्नु है गाइस, यहाँ फल्दैछ यो हाम्रो अर्ग्यानिक।
फल्दैछ अर्ग्यानिक सब्जी स्पेसल। काठमाडौँतिर नि बहुत महँगो हुन्छ कि होइन? यतातिर त हाम्रो यतातिर त 50 रुपियाँ 60 रुपियाँ भन्छ सानो मुठालाई, यत्रो सानो मुठालाई। काठमाडौँतिर झन् कति धेरै भन्छ। अनि यो यहाँ फले कि उता हेर्नु त, ऊ झुन्डेछ नि, फले कि साथीहरू। मोमो ल्याउने मान्छे पनि कहाँ गयो, कति ढिलो डेलिभरी हो नि बरे। यो सब्जी साथीहरू यतातिर त 50 रुपियाँ, यत्रो सानो पैसा देखाएको भन्छन् कि, यत्रो यत्रो मुठा हुन्छ सानो, 40-50 रुपियाँ भन्छ। काठमाडौँतिर त कति महँगो भन्छ गरे त। अनि काठमाडौँतिर कति महँगो भन्छ गरे, यतातिर त यस्तो भन्छ कि। हो यो सब्जी, यो दबाई पनि हुन्छ गरे के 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 जातिको। ला भाँचियो, सासूले मार्छिन् अब। कति मिठो हुन्छ सब्जी। हेर्नु त, वहाँदेखिबाट यहाँदेखिबाट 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 सबै ऊ वहाँसम्म हाम्रो घर अगाडिसम्म चाहिँ सबै यो सब्जी हुन् हो। यो चाहिँ कस्तो पनि यति फाइदा हुन्छ नि, यो फलको पनि हजुरहरूको बिक्री हुन्छ, फल पनि होइन, काठमाडौँ लान्छन् बेच्नलाई होइन। अनि फल त बिक्यो बिक्यो है साथीहरू। अनि यो पत्ता छ नि, हजुरले चिन्नुहुन्छ कि नै? यो पत्ता के पत्ता, यो पत्ता चिन्नुहुन्छ कि नै? यो पत्ता पनि बिक्री हुन्छ कि साथीहरू। यसले चाहिँ के के भन्छ कि सुगर, ग्यास्ट्रिक, अनि फेरि प्रेसर, अनि थाइरोइड, के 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 अनि सन्चो हुन्छ भन्थ्यो नि त। अनि तर यो चाहिँ योचोटि चाहिँ हाम्रोतिर चाहिँ फले छैन कि, यता काकी सासूकोतिर मात्रै फलेछ, हाम्रोतिर चाहिँ फले छैन। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब योचोटि काकी सासूकोतिर खाने, कति बिक्री हुन्छ यो। अब भनौँ न, अब एउटा रुखबाट त होइन, एउटा दुईवटा रुखबाट चाहिँ, एउटा दुईवटा रुखबाट चाहिँ कति भनेपछि दुईवटा तिनवटा होइन, एउटा दुईवटा होइन, दुईवटा तिनवटा रुखबाट चाहिँ विक्रेताले पनि आफूलाई फाइदा निकालेर किन्ने मान्छेलाई, अनि के नाम आएन, किन्ने मान्छेलाई बेच्दाखेरि आफूलाई फाइदा निकालेर हामीले दिन्छौँ नि किन्ने मान्छेलाई, त्यो मान्छेले आफूले बेचिदिने मान्छेले आफूलाई फाइदा निकालेर अनि हामीलाई चाहिँ अनि दुई तिनवटा रुखबाट चाहिँ 500-1000 रुपियाँ चाहिँ आउँछ पैसा। अनि यसको चाहिँ हाँगा काटेर पनि सर्छ साथीहरू, हेर्नु त। ऊ हेर्नु त, मोमोवाली भोक लाएर पनि भोक मेटिसक्यो, भिडियो पनि ब्लग पनि बनिसक्यो हजुरलाई कुर्दा कुर्दा। ल्याउनु के
म बारीमा जाँदा भएर क्या तल ल
ए ल्याउनु त्यसो, धन्यवाद। उतालाई पनि लानुहुन्छ सँगै?
नाइ
ल ल, बारीमा हिँड्नु भएको? ल ल,
माथि एकछिन बारीमा जाऊँ भनेर के।
ए ल ल, मोमो पनि आइसक्यो साथीहरू। साथीहरू मोमो आइसक्यो। आचो त्यसको बाजे मोमो आइसक्यो। अब चाहिँ यसलाई खाने हो, खाने हो साथीहरू। यसको पत्ता पनि साथीहरू दबाई चाहिँ 1500 कति गरेको यसको पत्ताको त्यो धुलो दबाई के अरे न पनि आएन त्यो उस फेरि। अनि हामीले चाहिँ यसलाई घरमै पनि हामीले यसलाई अर्ग्यानिकवाला सुकाएर यसको पत्ताहरू सुकाएर धुलो पिठो गराएर छानेर खान पनि सकिन्छ है फेरि। साथीहरू, मोमो चाहिँ हालेँ मैले, मोमो चाहिँ हालिसकेँ। मलाई फेरि यसरी नै खान मन लाग्छ कि यो चाहिँ मोमो छ नि, यो मोमो चाहिँ पुरै चटनी लटपटाएर खान मन लाग्छ साथीहरू। ल खाएँ, अब चाहिँ यस्तै हो जिन्दगानी। अब एक्लै के एकल काटे के दिनभरि घर बसेछ, कहिलेकाहीँ त गौतम बुद्ध जस्तै लाग्छ आफूलाई, दिनभरि घर बसेछ बसेछ। हुन त कहाँ जानुभयो है, झन् गर्मीको बेलामा यस्तो घाममा फेरि जानु, फेरि कता जाने फेरि, त्यो पनि एउटा समस्या छ। त्यही त हो साथीहरू। खाएँ ल, तातो छ होला कि। तातो चाहिँ तातो नै छ, किनभने यो पकाएको हुन्छ नि त। अनि के यो चाहिँ फेमस मोमो के, यहाँ नि फेमस, यहाँभरिमा फेमस मोमो के। यो चाहिँ बिचरा त्यो उहाँहरूले धेरै नाफा पनि खानुहुन्न, के अरे मोमो पनि 100 रुपियाँ प्लेट होइन, अनि मोमो पनि 100 रुपियाँ प्लेट, अनि फेरि 12वटा पनि हुन्छ। अनि मोमो पनि के कति ठुल्ठुलो हुन्छ क्या। अनि किमा पनि यस्तो मजाले हाल्नुहुन्छ, किमा पनि कति धेरै धेरै हाल्नुहुन्छ कि। अनि सबैजना त्यहीँ जान्छन्, अनि कति धेरै गराउनुहुन्छ। अनि यो त भ्याइन्छ, अझै हो नभ्याइएको नत्र भए त। सुरुमै मैले कति बजे, 3 बजे 4 बजे फोन गरेको थिएँ नि त, अनि त्यही भएर नत्र भए त यतिखेरसम्म त भ्याइन्छ मोमो त्यहाँ त। खान्छु फेरि, तातो त तातो छ तर। अब भन्नु होला क्या मोमो घरमा पनि गराएर खान नसकेको भन्नु होला क्या। घरमा चाहिँ दुईजना मात्रै हो, ससुरा बुहारी, अनि एक प्लेट डेढ प्लेट ल्यायो भने पुगिहाल्छ। बाबाले चाहिँ म खाने भनेको मैले हो धेरै। अनि घरमा गराएको चाहिँ गराउँदा गराउँदा नाक लाग्छ कि साथीहरू, अनि एक्लै पनि अनि जस्तो झ्याउ लाग्छ कि। तर चाहिँ गराएर चाहिँ म खाइरहन्छु कहिलेकाहीँ चाहिँ। त्यस्तै हो जिन्दगानी दर्पण छाया। पोलो हौ म हाँडी घोप्टेलाई भन्नु होला कि फेरि मोमो पनि के विधि खाएको, यत्रो ठुल्ठुलो मोमो मुखमा कति खाएको भन्नु होला कि, कति ठुल्ठुलो बुच्चा हालेको भन्नु होला। त्यो पनि त आपत छ नि। अनि अलिक उज्यालो देखाएन क्या। अनि यस्तै हो साथीहरू। तातो छ क्या, त्यही भएर बेर भएको रहेछ कि, पकाउँदै होला नि त यस्तो क्या। हाफ स्टिम गर्ने अनि राख्ने, अनि कसैले माग्यो भने अर्डर गर्यो भने अनि चाहिँ अनि फेरि अनि पकाउने, फेरि हाफ पकाउने अनि दिइहाल्ने फेरि। अनि यही हातले चटनी पुछेछु, यही हातले खान्छु।
यस्तो मलाई जस्तो हजुरहरूलाई भयो कि नै, मोमो खान चाहिँ बहुत आत्तिन्छु कि म, अनि तातो भएर अनि यस्तै हुन्छ हालत, निल्न सकिन्न। निल्न चाहिँ सकिन्न कि तातो भएर। ओइ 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 खस्यो। Dangerous, very dangerous. धन्न घाँटीमा अट्किन। Dangerous, very dangerous. यो मोमो के बहुत ठुल्ठुलो हुन्छ साथीहरू, हेर्नु न कत्रो कत्रो हेर्नु त साथीहरू, कत्रो ठुल्ठुलो छ कि मोमो पनि कति ठुल्ठुलो छ। अनि एकदम भोक लाग्यो भने चाहिँ, एकदम भोक लाग्यो भने चाहिँ अनि खान सकिन्छ कि, नत्र भए त अनि खानै सकिन्न हौ एक प्लेट त। कस्तो मलाई जन्डिस लागेको जस्तो देखिन्छ यो लाइटले त, जन्डिस लागेको जस्तो देखिन्छ यो लाइटले त त्यो। अनि एकदम भोक लाग्यो भने चाहिँ खान सकिन्छ, नत्र खान सकिन्न क्या त्यस्तो। अब दुइटा मात्रै छिटो खान्छ, भात खानु थाल्छ। लास्ट साथीहरू, लास्ट हो यो। साथीहरू भ्याइयो, मोमो पनि भ्याइयो, मेरो भ्लग पनि अब यहीँ इन्ड हुन्छ साथीहरू। धेरै भयो त्यो भ्लग नगराएको। अब मलाई फेरि कस्तो भयो भने घरबाट बाहिर निस्किन फेरि के को गराम, के को गराम, के को भ्लग गराम, के को भ्लग गराम भन्ने भएको थियो कि। तर भ्लग चाहिँ हुन्थ्यो कि 10 दिन ट्रेनिङको मेरो जुन भ्लग पनि हुन्थ्यो त्यो गराएको भए। अनि तर मैले गराइनँ कि म अल्छिनीले गराइनँ, किनभने चाहिँ त्यो यताउति त्यो एडिट सिडिट के के गर्न पर्यो, अनि त्यो पनि हो। अनि फेरि झ्याउ पनि लाग्यो कि म्याडमले मोबाइल झिक्नै दिनु भएन कि सुरुबाट चाहिँ फोटो खिचेको भएन, भ्लगहरू गराउँदा गराउँदा लास्टसम्म दामी हुन्थ्यो कि। त्यही भएर साथीहरू मेरो भिडियो को कोले कहाँ कहाँदेखिबाट हेरिरहनु भएको छ, हेरिदिनु भएको छ, उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। हस् त नमस्ते, मेरो शिला पुन मगरको भ्लग यहीँ इन्ड भयो साथीहरू। भ्लग चाहिँ जस्तो पाए त्यस्तै हो है साथीहरू। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। अनि जाँदा जाँदा लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला साथीहरू। बाई बाई, धेरै माया छ साथीहरू।